शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा योगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 9 गते मङ्गलबार, तदनुसार 23 जुन 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी महान सौभाग्यशाली हौ, किनकि तिमीलाई भगवानले त्यो पढाइ पढाउनुहुन्छ जुन पढाइ अहिलेसम्म कुनै ऋषि मुनिले पनि पढाएका छैनन्। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, ड्रामाको कुन भावी तिमी बच्चाहरूलाई थाहा छ, दुनियाँका मानिसहरूलाई थाहा छैन? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ यस रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित भएको छ। अब सारा पुरानो दुनियाँ यसमा स्वाहा हुन्छ। यो भावी कसैले टार्न सक्दैन। यो यस्तो अश्वमेध अविनाशी रुद्र यज्ञ हो जसमा सारा सामग्री स्वाहा हुन्छ। फेरि हामी यसपति दुनियाँमा आउँदैनौँ। यसलाई ईश्वरको भावी होइन, ड्रामाको भावी भनिन्छ। गीत मुखडा देख ले, देख ले, मुखड़ा देख ले प्राणी जरा दर्पण में हो, देख ले कितना पुण्य है कितना पाप तेरे जीवन में, देख ले दर्पण में मुखड़ा देख ले प्राणी जरा दर्पण में। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सुखधाममा जानको लागि आफ्नो स्वभाव दैवी स्वभाव बनाउनु छ। ड्रामाको आदि मध्य अन्त्यको रहस्यलाई बुद्धिमा राखेर हर्षित रहनु छ। सबैलाई यही रहस्य सम्झाउनु छ। नम्बर 2, स्वराज्य लिनको लागि यस बेहद यज्ञमा जीवन छँदै आफ्नो तन मन धन स्वाहा गर्नु छ। सबै थोक नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्नो मस्तकद्वारा तेस्रो नेत्रको साक्षात्कार गराउने सच्चा योगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यादगारमा योगीको मस्तकमा तेस्रो नेत्र देखाउँछन्। तिमी सच्चा योगी बच्चाहरू पनि आफ्नो मस्तकद्वारा तेस्रो नेत्रको साक्षात्कार गराउनको लागि सदा बुद्धिद्वारा एक बाबाको सङ्गतमा रहनु छ। एक बाबा, दोस्रो हामी, तेस्रो न कोही। यस्तो स्थिति भइसकेपछि मात्र तेस्रो नेत्रको साक्षात्कार हुन्छ। यदि बुद्धिमा कुनै तेस्रो आयो भने फेरि तेस्रो नेत्र बन्द हुन्छ। त्यसैले सदैव तेस्रो नेत्र खुला रहोस्। यसको लागि याद राख्नु छ, तेस्रो न कोही। स्लोगनमा भन्नुहुन्छ, प्रश्न चित्त बन्नु अर्थात् आफै हैरान हुनु र अरूलाई पनि हैरान पार्नु हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म सच्चा योगी हुँ, म सच्चा योगी हुँ। ओम शान्ति।